हेलो गुड मर्निङ साथीहरू सबैलाई भन्दै म चाहिँ आज फेरि यहाँ किचनबाट भ्लग सुरु गर्दैछु र म चाहिँ यो काँक्रोको अचार बनाउन लागेको, अनि त्यही भएर थोरै भिडियो राख्ने लागेको, अनि सबैले हेरिदिनु होला। अनि यहाँ चाहिँ काँक्रो एउटा चाहिँ मैले तासिसकेको छु, अब यो नि यसको छिल्का निकाल्छु अनि काटेर देखाइदिन्छु है साथीहरू। यहाँ मैले चाहिँ दुइटै काँक्रो तासिसकेँ, अब म मसिनो काटेर देखाइदिन्छु हजुरहरूलाई। हेर्नु है साथी, मैले चाहिँ यस्तो टुक्रा टुक्रा बनाएर नि यत्रो पिस काटेर नि यहाँ चाहिँ टुक्रा टुक्रा बनाइसक्यो। यो अचार चाहिँ आफूलाई कतिको ठुलो खानु मन लाग्छ त्यही अनुसारले पिस बनाउनु। र पिस बनाएपछि मैले चाहिँ यहाँ यस्तो गरेको छु कि यो बिचबिचमा यसरी काटेको छु, यसरी के देख्नुभयो होला नि कता हो, यसरी पिस पिस काटेको छु अनि चाँडै गल्छ भनेर कि यसरी काटेको छु मैले। र अब के भन्छ अलिक दाँत नहुने जस्तो बाबा आमाहरूले नि खाने मिल्छ नि त यस्तो गऱ्यो भने, अनि नरम नि नरम हुन्छ, त्यही भएर चाहिँ यसरी काटेको छु है मैले चाहिँ। र मैले चाहिँ यो सबै काटिसक्यो काँक्राहरू, कोही ठुल्ठुलो पिस बनाएको छ, कोही सानसानो पिस बनाएको छ। अनि म अचार बनाउँछु है साथीहरू, हेरिदिनु होला मेरो यो सानो भिडियो। यहाँ चाहिँ मैले अब अचार बनाउनु लागेको। अब यसमा चाहिँ म थोरै मेथी हालिदिन्छु। तेल चाहिँ तातिएको छैन रहेछ मजाले, ल यत्तिकै हालिदिन्छु। यसमा चाहिँ मेरो मेथी कालो भइसक्यो, अनि म यो जिरा र अनि के भन्छ सुकेको खुर्सानी हालिदिन्छु। अनि त्यसपछि यो थोरै लसुन पनि हालिदिएको छु है साथीहरू। हामीले चाहिँ यहाँ लसुन हल्का ब्राउन भइसक्यो अनि मिठो बास्ना आएपछि चाहिँ यो काँक्रो जो काटिराखेको छ नि यो काँक्रो चाहिँ यहाँ हाल्ने। अनि एकछिन यसरी छोपिराख्यो भने चाहिँ यसको तेलको छिटा जाँदैन नि त, त्यही भएर के। ल साथीहरू, मैले चाहिँ यसको ढक्कन निकाल्यो अनि यहाँ यसरी चलाउँछु एकछिन। यसरी चलाएपछि अनि फेरि 5 मिनट यत्तिकै राखिदिन्छु है त, अनि फेरि म देखाउँछु होइन। ल त्यसपछि चाहिँ साथीहरू मैले यसमा के हालिदिन्छु, बेसार हालिदिन्छु अनि स्वाद अनुसारले नुन हालिदिन्छु होइन। कतिको चर्को खानु मन लाग्छ नुन हालेर एकचोटि फेरि चलाइदिन्छु म। ल साथीहरू, मैले चाहिँ यसरी चलाएपछि मैले चाहिँ यो थोरै अजिनोमोटो नै हालिदिन्छु। म चाहिँ थोरै स्वादको लागि हाले नि भयो नहाले नि भयो, तर मेरो ओहो मोबाइलै के यो थोरै सुकेको खुर्सानी हालिदिन्छु। यसमा हरियो खुर्सानी आफूलाई जस्तो खानु मन लाग्छ त्यस्तै हाले नि हुन्छ, धेरै पिरो चाहिँ नबनाउने। अनि त्यसपछि मेरो यो चाहिँ भाङ है, यो चाहिँ पिसेर राखेको भाङ हालिदिएँ मैले चाहिँ यहाँ। आफूलाई कति हाल्नु मन लाग्छ त्यति हाल्ने। अनि त्यसपछि मेरो मोबाइलै हल्लिरहेको छ कि, अब यो चाहिँ 5 मिनटमा रेडी हुन्छ। अनि फेरि म देखाउँछु है साथीहरूलाई। ल साथीहरू, मैले चाहिँ त्यसमा भाङ हालेपछि अनि यो चाहिँ थोरै हालिदिन्छु है, म यो पनि हालिदिन्छु। चुक हाले नि हुन्छ, यो हाले नि हुन्छ, तर यो चाहिँ मैले थोरै हालिदिन्छु। ल रेडी भयो हाम्रो अचार। अनि अब चाहिँ म प्लेटमा हालेर, आमा कस्तो अप्ठ्यारो भयो। ल साथीहरू, हाम्रो चाहिँ अचार रेडी भयो। अब म चाहिँ यहाँ प्लेटमा हाल्दैछु। हजुरहरू नि यसरी नै काँक्रोको अचार बनाएर खानुहोला अनि मिठो हुन्छ। अब यसमा जे हाले नि हुन्छ, हजुरहरूलाई के को छोप हाल्नु मन लागेको छ, अब तिलको हाल्नु मन लागेको छ कि मुमफलीको हाल्नु मन लागेको छ कि, यो चाहिँ मैले भाङको छोप हालेको। अनि खासै पिरो नि बनाएको छैन, किनकि मलाई अहिले अलिक पिरो खाने भएको छैन, त्यही भएर। ल हेर्नुहोस् है। अनि बुढा हजुरबा हजुरआमाहरूले नि खाने मिल्ने अचार बनाएको छु कि मैले चाहिँ। यस्तो बनाएपछि नरम नि नरम हुने अनि मिठो नि मिठो हुने, पाक्ने पनि। चाहिँ हाम्रो रेडी भयो अचार। हेर्नु त कस्तो राम्रो, राम्रो त के राम्रो त ठिकै देखेको छ, तर खाँदा चाहिँ मिठो हुनु पर्यो साथीहरू। यहाँ चाहिँ मेरो कति धेरै अझै यस्तो लेडोहरू छ, म चाहिँ त्यो निकालेर हाल्छु एकछिन क्यामेरा अफ गरेर। ल साथीहरू, मैले चाहिँ यो सबै निकालेर कराईबाट निकालेर यो हालिदिएको छु। हाम्रो यो रेडी भयो काँक्रोको अचार, पकाएको काँक्रोको अचार है साथीहरू। ल।
टाइम नै धेरै नलाग्ने, एकैछिनमा पाक्ने काँक्रोको अचार। ल हजुर नि बनाएर खानु है साथीहरू। ल साथी, लास्टमा चाहिँ अब म खाना खानु लागेको त्यो अचारको भिडियो पछि यसमा चाहिँ छ मेरो चिकन बिरयानी, अनि यहाँ चाहिँ छ मेरो मुला, अनि यसमा छ दही, अनि यो चाहिँ आमाले बनाउनु भएको सब्जी र मैले बनाएको अचार। यो चाहिँ काँक्रोको अचार साथीहरू। काँक्रोको अचार नै बनाएर खानु है साथीहरू, कस्तो हुन्छ अनि कमेन्ट गर्नुहोला। यसरी नै मिठो हुन्छ, कहिलेकाहीँ यस्तो नै बनाएर खानुपर्छ भनेर। ल ल यो चाहिँ मेरो खाना। अब म खाना खान लागेको ल साथीहरू। हेर्नु त काँक्रोको अचार कस्तो दामी देखेको छ के। अब म चाहिँ खाएँ है साथीहरू, अब ढिलो नगरिकन। यो देख्दा नराम्रो भयो नि, खाँदा चाहिँ यस्तो मिठो छ। ल साथीहरू, म चाहिँ खान लागेको ल, कस्तो हुन्छ चाखेर भन्छु। यसमा सुरुमा दही हाल्नु पऱ्यो क्या, कस्तो हुन्छ। ल खाएँ है। यहाँ चाहिँ मेरो अचार।